नेपालमा राजतन्त्र फर्किन सक्छ कि सक्दैन भन्ने बहस फेरि अगाडि बढ्दै गरेको पाइएको छ। नेपालमा गणतन्त्र स्थापनाको लगभग 2 दशकपछि पूर्व राजा ज्ञानेन्द्र पुनः सक्रिय देखिन थालेका छन्। पछिल्ला समय उनका सार्वजनिक वक्तव्यहरू, राजसंस्थाको आवश्यकताको चर्चा र जनमत निर्माणका लागि गरिएका प्रयासहरू नेपाली राजनीतिक परिदृश्यमा गम्भीर रूपमा हेरिन थालेका छन्। प्रश्न उठ्छ, के नेपालमा राजतन्त्र फर्किन सक्छ? यस प्रश्नको उत्तर दिन हामीले इतिहासका केही घटनाक्रम, विश्वका उदाहरण र नेपालकै वर्तमान अवस्थालाई अध्ययन गर्नुपर्ने हुन्छ। राजतन्त्र पुनर्स्थापना भएका केही उदाहरणहरू। स्पेनमा सन् 1931मा राजतन्त्र समाप्त भएको थियो, तर फ्रान्सिस्को फ्रान्कोको सैनिक शासनपछि सन् 1975मा राजा हुआन कार्लोस प्रथमलाई पुनः गद्दीमा राखियो। उनले लोकतान्त्रिक संविधानलाई अपनाए, जसका कारण स्पेन पुनः संसदीय राजतन्त्रमा फर्कियो। कम्बोडिया। पोलपोटको कठोर कम्युनिस्ट शासनपछि कम्बोडियाको राजसंस्था पुनः स्थापित भयो। सन् 1993मा नरोदम सिहानुकलाई पुनः राजा बनाइयो। सर्बिया, युगोस्लाभिया। राजतन्त्र उन्मूलन भएपछि सर्बियाका राजपरिवार निर्वासनमा बसे। पछि सर्बियामा राजसंस्थालाई सम्मानका साथ पुनः स्थापित गर्ने प्रयास भए पनि त्यहाँको राजसंस्था सत्तामा फर्किन सकेन। इथियोपिया। राजा हाइले सेलासिएलाई सन् 1974मा पदस्थ गरियो। पछिल्ला दशकहरूमा इथियोपियामा राजसंस्थाप्रति पुनः चासो देखिएको छ। इरान। सन् 1979को इस्लामिक क्रान्तिपछि पहलवी वंश पदस्थ गरियो। पछिल्ला समय इरानका राजसंस्थाका समर्थकहरूले पुनः राजतन्त्रको बहस गरिरहेका छन्, तर राजतन्त्र बहसमा मात्रै सीमित छ। बेलायत। सन् 1649मा संसदवादीहरूले राजा चार्ल्स प्रथमलाई मृत्युदण्ड दिए, तर सन् 1660मा बेलायती जनताले चार्ल्स तृतीयलाई पुनः गद्दीमा आरोहण गराए। यी उदाहरणहरूले देखाउँछ कि केही अवस्थामा राजसंस्था पुनर्स्थापित हुने सम्भावना रहन्छ, यदि सामाजिक, राजनीतिक र आर्थिक कारकहरू मेल खाए भने। नेपालको सन्दर्भमा भन्ने हो भने दिल्लीमा गरिएको 12 बुँदे सम्झौताले नेपालको राजनीतिक परिदृश्यमा ठूलो परिवर्तन ल्यायो र नेपालको परम्परागत राजसंस्था इतिहासको गर्तमा गयो। धेरै सचेत नेपालीहरू विश्वास गर्छन् कि नेपालमा भारतीय गुप्तचर संस्था रको गुरु योजना र भारतीय काङ्ग्रेसको इसारामा राजतन्त्र उन्मूलन गरिएको थियो। यस अर्थमा नेपालमा गणतन्त्र भारतबाट आयात गरिएको प्रणाली हो। नेपाली राजनीतिमा केन्द्रमा रहेको राजदरबारबाट सत्ता सञ्चालनको साँचो खोसेर दिल्ली दरबारमा सुम्पने र नेपालका नेताहरूलाई भारतबाट नियन्त्रण गर्ने रणनीति अनुरूप भारतले नेपालमा राजनीतिक परिवर्तनको तुरुप प्रत्येक समय खेल्ने गरेको पाइन्छ। यसैबीच नेपालका पूर्व राजा ज्ञानेन्द्र कैयौँ पटक तीर्थाटनको बहानामा र अन्य धेरै बहानामा नेपालमा राजसंस्था पुनः स्थापित गर्ने रणनीति अन्तर्गत पटक पटक भारत भ्रमणमा गए र भारतले उनलाई स्पष्ट समर्थन देखाएन। तथापि केही वर्ष यता उनको भारतसँगको भ्रमण र सामिप्यताले गर्दा कतै अर्को राजनीतिक खिचडी त पाक्न लागेको छैन भन्ने शङ्का बलशाली भएको छ। नेपालमा राजतन्त्र फर्किने सम्भावनाहरू सन्दर्भमा विभिन्न दृष्टिकोणहरू छन्। राजतन्त्र फर्कन सक्ने कारणहरूमा राजनीतिक अस्थिरतालाई लिन सकिन्छ। नेपालमा लगातार सरकार परिवर्तन, भ्रष्टाचार, कुशासन र विकासको गतिरोधले जनता निराश छन्। राज संस्थालाई स्थायित्वको प्रतीकको रूपमा हेर्ने मनोविज्ञान बलियो हुन सक्छ। नेताहरूप्रति जनताको वितृष्णा, प्रजातान्त्रिक नेताहरूको असक्षमता र विवादास्पद निर्णयहरूले जनता निराश छन्। खास गरी विदेशी प्रभावबारे उठेका प्रश्नहरूले कतिपयलाई राजसंस्था राष्ट्रवादी विकल्पको रूपमा देखाउन सक्छ। विदेशी हस्तक्षेपको आलोचना, भारतको हस्तक्षेपको कारण नेपाल स्वाधीन राष्ट्र हो वा होइन भन्ने प्रश्न उठ्न थालेको छ। राज संस्था राष्ट्र स्वाभिमानको रक्षा गर्ने विकल्पको रूपमा प्रस्तुत हुन खोजेको छ। पूर्व राजाको सक्रियता, ज्ञानेन्द्र शाहका पछिल्ला अभिव्यक्तिहरूले स्पष्ट रूपमा राजसंस्था फर्कनुपर्ने तर्क अघि सारेका छन् र केही महिना यताको नेपालको पश्चिम क्षेत्रको भ्रमणबाट आज फागुन 25 गते उनको फिर्ती सवारी काठमाडौँमा हुँदा उनको पक्षमा देखा पर्ने जनलहर वा जनउभारले समेत नेपालमा राजतन्त्रको सम्भावना कतिको छ भन्ने तथ्यलाई उजागर गर्ने विश्वास गर्न खोजिएको छ राजनीतिक वृत्तमा। तर राजतन्त्र फर्किन नसक्ने आफ्नै कारणहरू पनि छन्। संवैधानिक संरचना, नेपालको संविधानले गणतन्त्रलाई कानुनी मान्यता दिएको छ र राजाको समर्थन गर्ने राजनीतिक शक्तिले त्यो कानुनी मान्यतालाई उल्ट्याउने कुनै बहुमत अहिलेसम्म प्राप्त गर्न सकेको छैन। जनमतको अस्पष्टता, हालसम्म जनताले ठूलो सङ्ख्यामा सडकमा उत्रेर राजसंस्थाको माग गरेका छैनन्। अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा भारत, अमेरिका, चीन जस्ता शक्ति राष्ट्रहरू कतै फेरि नेपालमा राजसंस्था स्थापना भएमा नेपाल अझ अस्थिर हुने त होइन भन्ने तथ्यले पनि उनीहरूलाई पिरोलेको छ। राजतन्त्रको आफ्नै कमजोरीहरू जस्तै दरबार हत्याकाण्ड, ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा सेना परिचालन जस्ता विषयहरू स्मरण गर्दा धेरै मानिस अझै पनि राजसंस्थासँग जोडिन इच्छुक नहुन सक्छन्। तर पनि सम्भावित परिदृश्यको रूपमा राजतन्त्रको पुनर्स्थापना कम सम्भावना देखिएको छ। संविधानमा राजसंस्थाको पुनः परिभाषा सम्भावित छ, तर त्यो धेरै कठिन छ। राजसंस्थालाई सांस्कृतिक परामर्शदाताको रूपमा राख्ने सबैभन्दा सम्भावित सम्भावना त छ, तर त्यसको निम्ति जनताको व्यापक समर्थन राजालाई आवश्यक पर्न सक्छ। निष्कर्षको रूपमा के भन्न सकिन्छ भने नेपालमा राजतन्त्र फर्किने सम्भावना हाललाई न्यून छ, तर असम्भव होइन। यदि वर्तमान राजनीतिक अस्थिरता, भ्रष्टाचार र जनअसन्तोष यसरी नै बढ्दै गयो भने जनताले वैकल्पिक विकल्पको रूपमा राजसंस्थालाई विचार गर्न सक्छन्। तर त्यो भविष्य कसरी निर्माण हुनेछ भन्ने कुरा पूर्ण रूपमा नेपालका राजनीतिक दलहरूको असफलता वा सफलतामा निर्भर गर्छ। यदि नेपाली नेताहरू सशक्त, सक्षम र पारदर्शी बने भने राजसंस्थाको पुनर्गमन सम्भावना स्वत न्यून हुनेछ। तर यदि गणतन्त्र सरकारप्रति असन्तुष्टि चरम उत्कर्षमा पुग्यो भने राजसंस्था एउटा वैकल्पिक शक्ति केन्द्रको रूपमा पुनः स्थापित हुने सम्भावना रहन्छ। तर राजसंस्था पुनर्स्थापनाको लागि पूर्व राजा ज्ञानेन्द्र स्वयं सक्रिय रूपमा मैदानमा उत्रिन सक्नुपर्छ। केवल वक्तव्यबाजी गरेर वा गणतन्त्रको असफलता कुर्ने रणनीतिले राजसंस्था फर्काउने सम्भावना न्यून रहन्छ। यदि उनले साँच्चै राजतन्त्र पुनर्स्थापित गर्न चाहन्छन् भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समर्थन जुटाउने प्रयास गर्नुपर्छ। साथै नेपाली जनताको साथ लिन सक्नुपर्छ र नेतृत्व दिन पनि तयार रहनुपर्छ। केवल सङ्घीय प्रणालीको अस्थिरतालाई मात्र टेकेर राजनीतिक लाभ लिन खोज्नुको सट्टा स्पष्ट रणनीतिक कदम चाल्न सक्नुपर्छ, किनकि फोहोर पोखरीमा माछा समात्ने रणनीति दीर्घकालीन रूपमा सफल हुन सक्दैन।